अस्ति अक्टोबर 4 तारिक शनिबारको दिन दिल्लीदेखि सवारी बोकेर धनगढीतिर जाँदै गरेको ट्याक्सीको टायर पङ्चर भएर टायर चेन्ज गर्ने क्रममा विपरीत दिशाबाट आएको ट्रकले टक्कर दिँदा दुईजना सवारी र एकजना गाडी साहु अथवा गाडी चालक लगायत तीनजनाको घटनास्थलमै मृत्यु भएको थियो। सोही क्रममा छबिश पाथिभेरा गाउँपालिका वडा नम्बर 2 की एक महिला अङ्शु महर रोकाया गम्भीर घाइते हुनुभएको थियो। अहिले ती घाइते महिला अङ्शु महर रोकायाको दिल्ली स्थित गान्धी अस्पतालको आइसियुमा राखेर उपचार भइरहेको छ। डाक्टरले भनेअनुसार अझै केही दिन आइसियुमै राख्नु पर्छ भन्नुभएको छ। 4-5 दिनदेखि आइसियुमा राखेर उपचार गर्दै गर्दा धेरै खर्च भइसकेको र फेरि पनि आइसियुमै राखेर उपचार गराउनु पर्ने भएको हुँदा अझ धेरै खर्च जुटाउनु पर्ने अवस्था रहेको छ। आजसम्म उपचारका लागि धेरैजना आफन्तहरूले आर्थिक सहयोग गर्नुभएको थियो र पनि उपचार गर्न आर्थिक समस्या आउने भएको हुँदा ती उपचारमा रहनु भएकी महिला अङ्शु महर रोकायाको परिवारबाट आर्थिक सहयोगको अपिल गर्नुभएको छ। सहयोग गर्न चाहनुहुने मनकारी व्यक्तित्वहरूले भिडियोमा राखेको स्क्यानर मार्फत सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।